ल ठिक छ, यदि हितेन्द्र शाक्य आउँदाखेरि त्यहाँनिर बिजुलीमा समस्या आउँछ भने एकचोटि फेरि फर्काएर कुलमान घिसिङ ल्याएर देखाउँ त। कुलमान घिसिङ ल्याएको 15 दिनमा यो समस्या सबै समाधान हुन्छ, 100%। कुलमान घिसिङलाई रिटर्न ल्याउने हो भने यो लोड सेडिङ सबै 15 दिनमा समाप्त भएर फेरि उज्यालो नेपालमा नेपाली बस्न पाउँछन्। त्यस
घिसिङ हुँदाखेरि उज्यालो नै उज्यालो हुन्थ्यो, कुन दिन कुन रात छुट्याउन सकिँदैन थियो भने अहिले हितेन्द्र शाक्य आइसकेपछि भनेको चाहिँ लोड सेडिङ भइरहेको छ। तर
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फकुल जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड काश युट्युब च्यानलमा। साथीहरू आजको सन्दर्भ छ सहकारी पीडितको गुनासो सरकारसँग र रवि लामिछानेलाई हामीले रवि लामिछानेले खायो भनेर उजुरी हालेको होइन भन्दै एकजना सहकारी पीडितले खुलासा गर्दै मिडियामा आइरहेकी छिन्। यसरी दोहोरो चरित्र गर्ने मान्छेलाई सरकारले कारवाही किन गर्दै छैन र यो दोहोरो चरित्र किन भइरहेको छ भन्ने कुरा आम जनताले बुझेका छैनन्। पहिला चाहिँ हाम्रो पैसा खायो भनेर उजुरी दिने, अरूको लैलैमा लागेर कसैले उचालिएर हो कि, अनि अहिले फेरि एक वर्ष भएपछि होइन भन्दै आउने यस्ता दोहोरो चरित्र भएका मान्छेलाई सरकारले कारवाही गर्नुपर्छ कि पर्दैन साथीहरू? किनकि ठिक छ, अब रवि लामिछानेको केस भनेको अदालतमा गइसकेको कुरा हो, अदालतले पक्कै पनि न्याय देला भन्ने पुनः विश्वास गर्नुपर्छ भन्ने रवि लामिछानेका पार्टीका सम्पूर्ण नेताहरूले बोलि नै राखेका छन्। अब विकल्प हामीलाई भनेको जे होस् अदालतकै छ भनेर। तर अहिले यहाँ सहकारी पीडितहरू नै अहिले सरकारसँग तर्सेर हो कि रवि लामिछानेलाई हामीले मुद्दा नै हालेको थिएन, तर सरकारले यहाँनिर प्रतिशोध लियो, पुलिसले नक्कली कागजात बनायो भनेर एकाएक गरेर यसरी महिलाहरू खुलेआम आउँदैछन्। फेसबुकतिर पनि 4जना जतिले स्ट्याटस लेखेर रवि लामिछानेलाई हामीले उजुरी नै गरेको छैन, हाम्रो पैसा फर्किन्छ कि भन्ने आशाले हामीले त हाम्रो पैसा फिर्ता माग्नका लागि उजुरी गरेका थियौँ, तर यो सरकारले रवि लामिछानेलाई मुद्दा लगायो तर हाम्रो पैसा फिर्ता भएन। हामीले त हाम्रो पैसा फिर्ता पाऊँ भनेर चाहिँ सहकारीलाई हामीले उजुरी गरेका थियौँ, रवि लामिछानेलाई होइन भन्दै आइरहेछन्। यस्तो घिनलाग्दो दोहोरो चरित्र गर्ने मान्छेहरूलाई सरकारले किन व्यवस्था गर्दैछ र यदि झुटा मुद्दा लगाएर फसाउने जालझेलमा नै यदि सरकार लागेकै हो त साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? यहाँ त जनता अलमल्ल छन्, किनभने रवि लामिछाने ठगै हो ठगै हो ठगै हो भनेर चाहिँ एकपक्षीय मान्छेले भने, अनि त्यस पछाडि सरकार गर्ल्याम्म ढल्ने बित्तिकै रवि लामिछानेलाई कराब्जिया पारेर लगिएको थियो। अनि 5वटै अदालतबाट चाहिँ ढलटीमा रिहा हुँदै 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 फेरि पुनः आफ्नो पार्टीमा फर्किसके पछाडि फेरि उच्च अदालतको आदेश भन्दै फेरि रवि लामिछानेलाई पक्रेर जेल लगियो। अनि अहिलेसम्म अब के हो भन्ने कुरा क्लियर जनताले चाहिँ भएको छैनन् र सहकारी पीडितहरू अहिले तर्से। किन तर्से भने एक वर्ष भइसक्यो रवि लामिछानेलाई पक्रेको, सहकारी पीडित एकजनाले पनि पैसा पाएको छैन फिर्ता। अनि हाम्रो पैसा त यतिकै अन्यलमा पर्ने होइन, हाम्रो पैसा त कसले फिर्ता गर्ने, अब सरकारले त गर्दैन भनेर अब रवि लामिछानेलाई नै गर्ने पक्षमा सहकारी पीडित आएको देखिन्छ साथीहरू। यो दोहोरो चरित्र भएन त। कमसे कम यदि रवि लामिछाने सहकारीमा संलग्न नै थिएनन्, किन मुद्दा हाल्नु अर्काको लैलैमा लागेर, किन उहाँको नाममा उजुरी गर्नु होइन? रवि लामिछानेले त भन्नुभएको थियो पहिलेदेखि नै सहकारी पीडितको लागि राजसभाले दह्रो तरिकाले आवाज उठाउँछ र सहकारी पीडितलाई न्याय दिएरै छोड्छ भनेर बारम्बार भनेको थियो नि त। तर यहाँ के भइरहेछ भने घुसपेट क्या घुसपेट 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 भइरहेको जस्तो बुझिन्छ। आम जनता भ्रममा छन्, यत्रो पैसा जनताको डुबेको छ, यो पैसा आउने अब ठाउँ छैन। र सहकारी पीडितहरूलाई म के भन्न चाहन्छु भने सहकारी पीडितहरूको पैसा सरकारले नै फिर्ता गर्छ भन्ने चाहिँ आश नगर्नुहोस्। किन आश नगर्नुहोस् भने तपाईँहरूले सरकारलाई लगेर दिएको हो र पैसा? तपाईँहरूले त सहकारीका अध्यक्ष जीबी राई लगायत अरू त्यहाँनिर काम गर्ने कर्मचारीहरू, तर मेन पैसा ठगेर हिँड्ने भनेर त जीबी राई हो। जबसम्म जीबी राईलाई ल्याइँदैन तबसम्म सहकारी पीडितले पैसा पाउने आशा नगर्नुहोस्। र जीबी राईलाई नपक्रिनुमा नि कारण छ, त्यो तपाईँहरूले बुझेको होला। म सरकारको पक्षमा बढी बोल्दिनँ, के कारणले पक्रिँदा छैनन्। त्यस कारणले गर्दा सम्पूर्ण सहकारी पीडितहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले पहिले सुरुवातमै के गर्नु पर्थ्यो भने यदि मुद्दै हाल्नु पर्थ्यो भने जो जो मान्छेले पैसा ठगेको थियो त्यो मान्छेलाई हाल्नु पर्थ्यो। तपाईँहरू उचालाइमा लाग्नुभयो, अर्काको लैलैमा लाग्नुभयो, रविलाई थुनेपछि सबै पैसा फिर्ता आउँछ भनेर एक दुईजनाले भ्रम फैलाइदिँदाखेरि तपाईँहरू हो न हो गरेर चाहिँ उजुरी गर्नुभयो। अब सम्पूर्ण सहकारी पीडितहरूले नै रवि लामिछानेलाई जेलमुक्त गराउन जरुरी छ। त्यस पछाडि तपाईँहरूको पैसा फिर्ता गराउन रासपा सम्पूर्ण लाग्ने सम्भावना छ, नत्र भने तपाईँहरूको पैसा अब लगभग लगभग माया मार्दा हुन्छ। कसले दिने, खोइ कहाँबाट पाउँछ? तपाईँहरू मरिसकेपछि पैसा आएर के काम छ? त्यो पनि सम्भव छैन। खै जीबी राई मेन ठग त जीबी राई हो, त्यो त जो लाटाले पनि बुझ जान्दछ। सहकारी ठगेको यदि छ भने मेन ठग भनेको जीबी राई हो। अनि जीबी राई पछाडि ठुल्ठुला नेताहरूको नाम आएको छ नि, कोही 10 लाखमा छुटे, कुनै अदालतमा प्रवेश गरेको एकै दिनमा 10 लाख ढलोट राखेर छुटे, कोनी के कोनी के नामहरू धेरै आएका छन् नि। खै त तिनीहरूलाई सरकारले कारवाही गरेको देख्नुभयो, पैसा खानलाई कारवाही गरेको छ। त्यस कारणले गर्दा साथीहरू, म चाहिँ के भन्छु भने म कुनै रवि लामिछानेको पक्षको नि होइन, म कुनै पक्षको होइन, तर मैले देखेको आजसम्मको यो अवस्था चाहिँ लगभग लगभग यो हेरिराखेको छ नि त, निहालेर हेरिराखेको छ के हुँदैछ रवि लामिछानेको बारेमा, के हुँदैछ, सहकारी पीडितले के पाउँदैछन्, अनि सहकारी पीडितले कसरी उजुरी गरेका थिए, कसको नाममा उजुरी गरेका थिए, के हुँदैछ भनेर त हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सहकारी पीडितहरूले पैसा पाउने सम्भावना एकदम कम्ती छ र सहकारी पीडितै रवि लामिछानेलाई लगभग लगभग फसाइएको हुनसक्छ भन्दै एकजना महिला आएको छिन्, जस्ताको तस्तै यो भिडियो हेर्नुहोस् त।
कुलमान घिसिङ हुँदाखेरि उज्यालो नै उज्यालो हुन्थ्यो, कुन दिन कुन रात छुट्याउन सकिँदैन थियो भने अहिले हितेन्द्र शाक्य आइसकेपछि भनेको चाहिँ लोड सेटिङ भइरहेको छ। तर
साथीहरू भिडियो हेर्नुभयो भने त, अनि फेरि अर्को कुरा यहाँ के आयो भने कुलमान घिसिङ हटाइसकेपछि देशमा चाहिँ अहिले व्यापक रूपमा के भएको छ भने लोड सेडिङ भयो भन्ने एकदम हल्ला छ। फेरि एक थरी मान्छेले चाहिँ भन्छन् लोड सेडिङ भएकै होइन, अहिले केही त्यस्तो समस्या नै छैन, तर यहाँनिर हितेन्द्र शाक्यलाई नराम्रो बनाउनका लागि केही व्यक्ति लागेका मात्रै हुन्, न पहिले जस्तै छ भनेर चाहिँ कोही व्यक्तिहरू भन्छन्। हावाहुरीले अलिकति समस्या बनाएर बिजुली नआएको भन्छन्, के त्यस्तो हो त? यदि यत्रो 5-6 वर्षसम्म कुलमान घिसिङले हेर्दाखेरि चाहिँ हावाहुरीले पनि लगेन, काहीँ समस्या पनि भएन, अवरोध पनि भएन, अनि एकाएक हितेन्द्र शाक्य आउने बित्तिकै एकाएक त्यस्तो चाहिँ हुँदैन। हुनसक्छ प्राविधिक समस्या एकछिनका लागि, तर यो घन्टौँसम्म दिनौँ हुँदैन। यहाँ के भएको छ भन्ने प्रश्न यसरी बुझिन्छ कि ठुल्ठुला यो व्यवसायी उद्योगपतिलाई बिजुली जति सबै दिएको छ र जनताको घर घरमा आउने विद्युत काटिएको छ। यो प्रश्न बुझ्नुहोस्। जति पनि विद्युतको पैसा नतिर्ने जति उद्योगपतिहरू छन् नि, कति अर्ब कति अर्ब पैसा तिरेको छैन, अनि त्यहाँबाट कुलमान घिसिङले लाइन काटे, अनि कुलमान घिसिङले लाइन काट्दाखेरि चाहिँ केपी ओली सरकारले लाइन जोडिदिनुपर्छ, बकौदा फिर्ता नभए नि लाइन जोडिदिनुपर्छ भनेर एकचोटि संसदबाटै बोल्नु भएको थियो नि, हो त्यतातिर लाइन जोडिँदैछ, बुझ्नुभयो नि साथीहरू। त्यही भएर आम जनताहरू तपाईँहरू जति विद्युतमा अहिले पीडित हुनुहुन्छ तपाईँ सबैजनालाई आवाज उठाउनुहोस्, बुझ्नुभयो नि। ल ठिक छ, यदि हितेन्द्र शाक्य आउँदाखेरि त्यहाँनिर बिजुलीमा समस्या आउँछ भने एकचोटि फेरि फर्काएर कुलमान घिसिङले ल्याएर देखाउँ त। कुलमान घिसिङ ल्याएको 15 दिनमा यो समस्या सबै समाधान हुन्छ 100%। कुलमान घिसिङलाई रिटर्न ल्याउने हो भने यो लोड सेडिङ सबै 15 दिनमा समाप्त भएर फेरि उज्यालो नेपालमा नेपाली बस्न पाउँछन्। त्यस भएर जनताले कुरो बुझौँ भन्दै काजी रोडकास्ट युट्युब च्यानल तपाईँहरू सम्पूर्णलाई सहयोग गर्न अनुरोध गर्दछु र सम्पूर्णले सब्सक्राइब गरी एक लाइक गरिदिनु होला। म यसो सामान्य सिक्दै गरेको एउटा युट्युबर बन्न खोज्दै गरेकोलाई माया गरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु।